नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। आज पनि अर्को भिडियो लिएर उपस्थित भएका छौँ। बिकासाेन्मुख अर्थतन्त्रका विशेषताको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। धेरै पटक लाेकसेवाको परिक्षामा चाहिँ सोधेको कारणले गर्दा आज तपाईलाई यो भिडियो लिएर उपस्थित भएका छौँ। कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। विशेषता हामीले उल्लेख गरेका छौँ आम गरिबी हैन, बिकासाेन्मुख अर्थतन्त्रमा चाहिँ विशेषताहरू धेरै हुन्छन्, तपाईँ पनि थप्दै जानुहोला यसमा हैन। आम गरिबीको मात्रा एकदमै उच्च रहेको हुन्छ, कृषिमा अधिक निर्भर रहेको हुन्छ, जनसङ्ख्याको ठुलो अंश भनेको चाहिँ कृषिमा निर्भर रहेको हुन्छ भने यो पनि निर्वाहमुखी खेती हुन्छ। यसमा पनि कृषि पनि निर्वाहमुखी कृषिमा आधारित हुन्छ। उच्च मुद्रास्फीति, मुद्रास्फीतिको मात्रा उच्च हुन्छ। प्राकृतिक सम्पदाको एकदमै न्यून प्रयोग गरिएको हुन्छ। पुँजी र प्रविधिको अभाव हुन्छ। प्राविधिक विकास न्यून मात्रामा हुन्छ। प्रविधिको आत्मसात पनि न्यून मात्रामा भएको हुन्छ। उच्च बेरोजगारी दर, उच्च जनसङ्ख्या वृद्धि दर र न्यून आर्थिक वृद्धि दर पनि एकदमै न्यून मात्रामा रहेको हुन्छ। अनौपचारिक ब्याङ्किङले प्रश्रय पाएको हुन्छ। Underground banking, cross border banking जस्ता अनौपचारिक ब्याङ्किङहरू चाहिँ ले चाहिँ प्रश्रय पाएको हुन्छ हैन। ब्याङ्किङ बानीको पनि न्यून रहेको हुन्छ। ब्याङ्किङ साक्षरता न्यून रहेको हुन्छ। समावेशीकरणलाई प्राथमिकता दिएको भए तापनि ब्याङ्किङ बानीको विकास चाहिँ एकदमै न्यून रहेको हुन्छ। उच्च व्यापार घाटा, बिकासाेन्मुख अर्थतन्त्रमा चाहिँ व्यापार घाटा उच्च रहेको हुन्छ भने पूर्वाधार विकास निर्माणमा एकदमै सुस्तता छाएको हुन्छ। भ्रष्टाचार र अनियमिततामा चाहिँ ले चाहिँ प्रश्रय पाएको हुन्छ। कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। आज प्रस्तुत गरेको भिडियो र तपाईलाई कुनै पनि विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।